जय मसीह आन्टी।
जय मसीह।
सन्चै आरामै एकदम राम्रो हुनुहुन्छ है?
हजुर।
हजुरको नाम र ठेगाना बताइदिनुहोस् न।
मेरो नाम प्यारजुङ, अनि अहिले राइनस नगरपालिका वडा नम्बर 10।
हजुर।
प्यारजुङ अहिले त अब 3 भन्छ है, प्यारजुङ 3।
हजुर, अनि हजुरको मण्डलीको नाम?
मण्डलीको नाम आनन्द सोलम।
हजुर। हजुर, अनि कतिजना हुनुहुन्छ तपाईँको परिवारमा?
हजुर, मेरो आमा, अहिले बाबा प्रभुमा बित्नुभयो, प्रभुले उठाइ लानुभयो।
हजुर।
मेरो आमा, कान्छा भाइ अनि माइला भाइ अनि बुहारी अनि म गरेर हामी यतिजना विश्वासी छ है, विश्वास गरेको छ।
हजुर, सबैजना विश्वासी हुनुहुन्छ हजुर?
हजुर, ठुलो भाइको परिवारले चाहिँ विश्वास गरेको छैन, तर उनीहरूले चाहिँ विरोध गर्दैन। अनि ठुलो बुहारीले चाहिँ के भन्थ्यो, म बिरामी हुने बेलामा अनि यीशुमा विश्वास गर्यो भने त हाम्रो गाउँको नि क्रिस्चियन छ, विश्वास गर्यो भने त निको हुन्छ भनेर त्यसो भन्थ्यो। बुहारीले विरोध गर्दैन। अनि म चाहिँ एक्कासी यो टेबल पाता अनि एकदमै दुख्नुभयो कि, एक्कासी दुख्यो अनि ठ्याक्कै यो मुटुमा पस्यो कि, अनि त भित्र मेरो त मुटु खायो आमा, मुटु खायो आमा, म त मर्नु लाग्यो आमा भनेर फत्रा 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 भयो कि, त्यत्तिकै मुखमै म फत्रा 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 भयो। अनि त मेरो आमाले त्यो पहिला उहिले उहिले चाहिँ कसो गर्थ्यो, मैले त्यो त्यसमा पनि मैले एकदमै विश्वास मान्थेँ कि उहिले मेरो आमाले त्यो गरम लागेको बेलामा एउटा कुचो के झाडु बनाउने कुचो, त्यो कुचो बाँधेको रहेछ गरम लाग्ने दिनमा। अनि यो कुचोले चाहिँ यसरी झाऱ्यो भने चाहिँ निको हुन्छ भनेर मेरो आमाले झार्थ्यो। तर एकछिन चाहिँ निको भयो है, मैले त्यसमा नि विश्वास मान्यो, निको भयो एकछिन। त्यसपछि त फेरि त्यो भोलि फेरि त्यस्तै भयो। मेरो आमा त बाबा र आमा त कहाँ जाऊँ कहाँ जाऊँ कहाँ जाऊँ भयो। अनि त साह्रै चाप्यो छोरी भनेर झाँक्री कहाँ गयो। एकजना झाँक्रीले मैले निकै बनाएर छोड्छु तिमीलाई, मैले निको नभई नबनाई हुँदैन, हुँदै हुँदैन भन्यो। मैले झाँक्रीलाई नि यस्तो माने, मैले देउता बराबर भगवान् बराबर मैले झाँक्रीलाई पो माने। प्रभु यीशुलाई नचिनेको भएर झाँक्रीलाई पो मैले एकदमै माने। मैले चाहिँ बुद्ध धर्ममा मान्थेँ, तर फेरि मैले झाँक्रीलाई नि माने। अनि मलाई मात्रै निको बनाइदेऊ दाइ, म तपाईँको गुण मैले देख्छु भनेर मैले भन्यो। त्यसपछि त मेरो बहिनीलाई म निको बनाएर छोड्छु, निको नबनाई हुँदै हुँदैन भनेर भन्यो मलाई त्यो झाँक्रीले। अनि त उसले हात हाल्यो, त्यसपछि त्यसरी हात हालेपछि उसले निको बनाउन सकेन। अनि उसको ठुलो गुरुनिर लिएर गयो मलाई, निको बनाउन सकेन, ठुलो गुरुनिर लिएर गयो मलाई। ठुलो गुरुले के गर्यो, मलाई एक्कासी यसरी मुखमा आगुल्टो हालिदियो के, यसरी हालिदियो। त्यो गुरु अहिले छै छैन मलाई अलि याद भएन, अलि बिर्स्यो मैले। अनि छ कि छैन, गाउँभन्दा अलिक उता लामो गाउँ भन्छ, त्यो गाउँमा हो त्यो गुरु। त्यसपछि त्यसो गर्यो, म कामेको कामे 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 भयो है। अनि त उनीहरूले त उनीहरूको पनि झाँक्रीको पनि एउटा शक्ति रहेछ कि, तर मुक्ति चाहिँ छैन, मुक्ति छैन। उनीहरूले हामीले त्यसरी मुक्ति छैन भन्यो भने उनीहरूले पुरा समाएर भन्छ हामीलाई। त्यसपछि के गर्यो, उनीहरूको शक्तिले त्यो आकाशबाट यसरी त्यो बत्तीको छायामा यसरी भगवान् आएको, भगवान् महादेव भगवान् भनेर मैले मान्थ्यो। त्यो भगवान् आएर मनिर बस्यो। अनि म कामेको कामे कामेको कामे भयो। त्यसपछि कामेको कामे कामे भयो, रात दिन काम छ काम छ। अनि त हिँड्छ हिँड्छ, त्यो सबैले पागल पागल जस्तो भए भनेर त्यसो भन्थ्यो मलाई। पछि म त राति त्यो झाँक्रीले कता हिँड्न जानु भनेर भनेको थियो। त्यसपछि त म त सुन्ने कानै नगरिकन जान्छु, मेरो बाछामा हार्छ भनेर मेरो मनमा शैतान बोल्यो, पुरा मलाई त्यतिखेर शैतान बोलेको। त्यसपछि राति 1 बजे, गाउँदेखि अलिक टाढै छ, राति 1 बजे गएर नि निस्किनु नसक्ने मान्छे, अब डराउने मान्छे है।
हजुर।
त्यसपछि राति त्यो देउता थान, त्यो चुम्ली भन्छ त्यो देउताको थान, त्यहाँ गएर म कामेँ। अनि प्यारजु गाउँ शिरदेखि सबै पुच्छरसम्म देखिने, शिरदेखि पुच्छरसम्म देखिने, पुच्छरदेखि शिरसम्म देखिने, त्यसरी देख्यो मैले प्यारजु गाउँ। मेरो प्यारजु गाउँ, प्यारजु गाउँ, प्यारजु गाउँ भनेर मैले यस्तो प्यार गर्थेँ गाउँलाई। प्यारजु गाउँ राम्रै होस्।
सबैलाई राम्रो होस् भनेर मैले मनमा त्यस्तो धर्म सम्झिन्थेँ। तर त्यतिखेर जाने बेलामा के भयो भने एउटा कुरा अहिले याद आयो मलाई। जाने बेलामा भगवान्को घरमा जाने बेलामा चाहिँ कसरी गएछ, म खाली खुट्टै गएछ कि, खाली खुट्टै जाने बेलामा एक ठाउँ त्यो मैल डाँडा भन्ने ठाउँ छ हाम्रो गाउँको, त्यो टोल टोलको गाउँको छिमेकको नाम हो। अनि त्यो मैल डाँडा भन्ने ठाउँमा एउटा बौरीको रुख थियो है।
हजुर।
त्यो बौरीको रुखको छायामा त यसरी 5जना 6जना आमाहरू त्यो अँध्यारोमा आमाहरू भन्थ्यो, बोक्सी भन्थ्यो है, अरूले बोक्सी बन्नु हुँदैन भन्थ्यो। अनि त बोक्सीले बोक्सी भन्छ अब है भन्ने रहेछ, अब गुरुङ भाषाहरूले त्यसो भन्ने रहेछ। अब तर मैले चाहिँ कसै बोक्सी होइन, कसै पनि छोरा होइन भनेर भन्थ्यो, मैले सोच्थ्यो। अनि भन्नु नि भन्थ्यो, अनि विश्वासमा आएर के।
हजुर।
अनि त त्यहाँ त कसरी उभिरहेछ, मेरो बाटो छेकेर बसिरहेको रहेछ के। म त भगवान्को नाम लिएर आएको मान्छे हो, तिमीहरू कहाँ जानुपर्ने हो जाऊ भनेर मेरो मनमा मात्रै सोचेको होला।
ए।
तिनीहरू त गइछ छैन, गइछ छैन, तिनीहरू छैन। अनि त म भगवान्को ठाउँमा जाने हो, म भगवान्को नाम लिएर आउने मान्छे हो भनेर भनेछ। अनि त त्यसपछि त आएछ, घरमा आएछ, नानी त छैन, ओछ्यानमा त नानी त छैन, कहाँ गयो भनेर बाबा नि आमा नि उठेर हिँडेर हेरिरहेछ कि। त्यतिखेरै आइपुग्यो म। म त चुम्ली गएर आएको बाबा आमा, त्यो फैसु भन्छ नि, के हो फैसु, हाम्रो त्यो फैसु भन्छ कि गुरुङ भाषाबाट।
हजुर।
त्यो त्यहाँनिर चाहिँ लिएर आएछ। मैले बिहान बिहान पानी भगवान्लाई पानी चढाउँथ्यो नि त, अनि बत्ती बाल्थ्यो, त्यो चोखो पानी मात्रै दिनुहोस् मलाई, म त चुम्ली गएर आएको हो, म भगवान्को मन्दिरमा गएर आएको म हो भनेर। अनि आमाले के गर्यो, मलाई त्यो चोखो पानी मलाई दियो। अनि चोखो पानी खायो, सुत्यो म। अनि निन्द्रै आउनु दिएन मलाई, निन्द्रै आउनु दिएन, खालि कामेको कामै काम। त्यो झङ्ग्रेहरूले मलाई के उनीहरूले मलाई के राखिदियो नै, त्यही भएर पो म काम छ, म किन काम्ने नत्र त्यतिकै।
अँ।
मान्छेले भन्थ्यो कि यो त बोक्सी सिक्नलाई कामेको भनेर त्यसो भन्थ्यो कि। अनि त मेरो मनमा लाग्थ्यो के को बोक्सी सिकेको होला, म त भगवान्को नाम लिएर हिँड्ने मान्छे हो भनेर मैले त्यस्तो सोच्थ्यो। अनि बुद्ध धर्म नि मान्थ्यो, सबैभन्दा ठुलो भगवान् चाहिँ महादेव भगवान् भनेर मैले सोच्थेँ कि। अनि महादेव भगवान्ले मलाई गर्न नै गर्थ्यो है, संसारमा हुँदाखेरि गर्थ्यो, संसारमा त गर्ने रहेछ भगवान्हरूले नि, मनमा जे सोच्यो त्यही गर्ने रहेछ कि।
हजुर।
यस्तो होस् भगवान्, यस्तो गरिदिने भगवान् भन्यो भने गरिदिने रहेछ भगवान्ले। त्यसपछि त आएर फेरि त्यो बोली नि आमाहरूले झाँक्री ल्यायो है, निकै हुँदैन। त्यो झाँक्रीहरूले के गर्ने, रक्सी मात्रै खाने के, रक्सी खाएर पैसा खर्च गरेर उनीहरूले निको गर्दैन, निको गर्दैन। त्यतिकै त्यतिकै भयो। म पुसबाट बिरामी भएको मान्छे पुस माघ भरि त्यस्तै भयो। अनि फागुन लाग्यो त्यस्तै भयो, निकै भएन। अनि त त्यही माघको महिनामै होला म चाहिँ पँधेर गइसकेँ। फेरि कति बजे टाइम यसो घडी पनि हेरेन, केही पनि हेरेन, कति बजे टाइममा पँधेर गएछ।
हजुर।
अनि त गाउँमा गुरुङ गाउँमा कस्तो गर्थ्यो, नाच नाच्ने चलन थियो है, राति राति सिक्ने चलन, यो ठाउँमा नाच जाने भनेर अब त्यस्तो सिक्ने चलन थियो। अनि त उनीहरू नाचमा गएछ। अनि त म त ए दुखुट्टै जानु नदे जानु नदे भन्दै थियो मेरो आमाले, त्यति चाहिँ मैले सुनेको थियो। अनि त भाग्दै गएर पँधेरोमा गएर नुहाएछ। त्यस्तो जाडोको बेलामा मलाई जाडो नि भएन, केही नि भएन। अनि त कामेछ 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 फेरि खालि न्यानो न्यानो ल कपडा लगाइदिए, चिसो भयो, आमै आमै काटिन्छ अब यस्तो जाडोको बेलामा भन्थ्यो सबैले। अनि सबैजना कोही हाँस्थे कोही मलाई हेर्थे कि बेसरी। अनि त त्यस्तो हुन्थ्यो म। त्यसपछि त निकै भएन फेरि त्यसरी पँधेर जाँदा नि निको, मैले भगवान्को नाम लिएर गएको हो भने त पँधेर पनि निकै भएन।
हजुर।
अनि त्यसपछि त निको भएन भएन। मेरो माइला भाइ पोखरामा थियो है त्यतिखेर। अनि माइला भाइले गाउँको रहेछ एउटा भाइ, अनि भाइ भन्नाले
कति वर्ष अगाडिको कुरा हो आन्टी यो?
कति वर्ष अगाडि धेरै भयो, खोइ बिर्स्यो होला मैले। त्यो भाइलाई थाहा छ कि तिलक भाइलाई, अहिले उनीहरू काठमाडौँमा छ है। भयो अहिले त 15-20 वर्षै भयो होला, त्यति त 15-20 वर्ष नभए नि 18 वर्ष त भयो होला है, त्यति वर्षको होला कि, त्यति वर्षको अगाडिको कुरा हो।
ए। हजुर।
त्यसपछि त निको भएन म त्यसरी पँधेर जाँदा त्यसरी भएको भगवान्को नाम लिएर आउँदा नि निको भएन।
त के गर्थ्यो, अब पैसा यति लायो यति लायो, यति भेटी दिनुपर्छ, यति यति गर्नुपर्छ भनेर उनीहरूले भन्ने रहेछ नि त है।
अँ।
उनीहरू मनमा सोचेको जति भेटी दिएन भने त झन् उल्टो बनाइदिन्छ अरे के भन्ने कुरा पनि सुन्थ्यो मैले है जाँगरीले चाहिँ।
ए। हजुर।
अनि त मेरो अब बाबा आमाले कति दियो भेटी, अब 3000 खर्च भयो, रक्सी कति खर्च भयो, कुखुरा कति खर्च भयो, निकै भएन भने त्यसो भन्यो। त्यसपछि त्यसो भन्यो। अनि त भाइले चाहिँ के भन्यो, हामी चाहिँ क्रिस्चियनमा जाने अब निको हुन्छ भन्यो। अनि त त्यसो भनेपछि त म त बेसरी परमेश्वर येशूलाई एकदमै मनमा फेरि विरोध गर्ने के, साँचो परमेश्वरलाई मैले चिनिनँ, येशूलाई मैले विरोध गर्ने।
हजुर।
अनि गाउँमा सबैभन्दा बिका त्यो परिवारले विश्वास गर्थ्यो है, त्यो बिका परिवारको धर्मले को जान्छ म त जाँदैन भनेर मैले त्यो सामान आफू त्यो सामान पुग्दा पनि आज चाहिँ सत्य परमेश्वरलाई चिन्न सकिनँ मैले है।
हजुर।
अनि मैले उनीहरूले सङ्गति गर्थ्यो है, यसरी आँगनमा यसरी घेरो लगाएर बस्थ्यो, अनि आँगनमा सङ्गति गर्थ्यो। अनि मैले टाढाबाट हेर्थ्यो हेर्थ्यो हेर्थ्यो। अनि त त्यो सङ्गति हेर्नु हुँदैन, त्यो सङ्गति गरेको त्यो त मोहनी लाग्छ भनेर त्यति विरोध मेरो आमाले नि गर्यो है, गर्यो। अनि त आफूले सत्य परमेश्वरलाई चिनेन, विरोध त गर्यो नि है, नचिनेर विरोध गर्यो।
हजुर गर्यो।
त्यसपछि त क्रिस्चियनमा जाने भन्दाखेरि मलाई एकदमै रिस उठ्थ्यो कि जान्न, त्यो बिका र परिवारले भनेको धर्ममा म जाँदैन, किन त्यसो भनेको, मेरो कान्छी बहिनी नजिकै छ, माइली बहिनी अलि टाढा छ बहिनीको घर, अनि कान्छी बहिनीको घर नजिकै छ। त्यसपछि त कान्छी बहिनीले त आएर तिमी निको हुनुहुन्छ भने जाने त दिदी, जाने त नानी, किन त्यसो भनेको त तिमी, यो शिर चाहिँ मेरो ठाडै हुन दिँदैन के, सकेसम्म चाहिँ मान्छेको अनुहार नहेर्ने रे, शिर चाहिँ यसरी यसरी घोप्टोको घोप्टै बनाइदिने, घोप्टोको घोप्टै बनाइदिने, त्यसपछि हेर्न नदिने। त्यसपछि तिमी सधैँ तिम्रो शिर यसरी ठाडो गर्दैन त, शिर यसरी सधैँ यसरी घोप्टै बनाउने त निको हुन्छ भने जाने त भनेर बाबाले नि आमाले नि जाने त जाने भनेर भन्यो। अनि त्यतिखेर भर्खरै भर्खर भर्खरै न रोड खनेर भर्खर भर्खरै जिप चल्दै थियो त्यो गाउँमा, यार्जुङमा, त्यो टाढामा जानु पर्थ्यो।
हजुर।
अनि त एउटालाई बाबा पर्छ सानोबाट है, एउटालाई भाइ हो। अनि त शनिबार शनिबार जाने नानी, शनिबार सङ्गति हुन्छ, तिमी त छिट्टै निको हुन्छ भनेर त्यसो भन्थ्यो। अनि त जाने भनेर।
तपाईँको गाउँमै हुन्थ्यो सङ्गति?
हजुर,
तपाईँको गाउँमै सङ्गति हुन्थ्यो?
गाउँमा म सङ्गति बसेको थिइनँ त्यतिखेर।
हजुर।
अनि त त्यतिखेर त फेरि गाउँलेले थाहा पायो भने मेरो त्यो बाबा पर्ने छिमेकको भाइलाई बाबा पर्ने हो सानोबाट। अनि उसले त उसको नाम के हो भने निरकुमार हो है, उसको नाम निरकुमार हो। अनि त के अरे अनि जाने के अरे विश्वास गर्यो भने निको हुन्छ, तिमी पहिलेको जस्तो हुन्छ भन्थ्यो, उसले सुनाउँथ्यो है। जतिखेर म जाँग्रीले अलिअलि उनीहरूले चाहिँ अलिअलि निको मात्रै बनाउन सक्ने, तर पुरा निको बनाउन नसक्ने के, अलिअलि निको बनाउने फेरि त्यस्तै भइजाने के, उनीहरूसँग मिल्नुपर्ने के, उनीहरूसँग मिलेको भए मलाई के गर्थ्यो के गर्थेन, तर संसारले नै यति मान्थ्यो भनेर पछि पछि मलाई विश्वास गरेको पछि मलाई भनेको के, तिमी त एकदम राम्रो बाटो गएको हो, तिमी त एकदम राम्रो देवी कहाँ गएको हो, तिमीसित त्यसरी राम्रो देवी आएको हो, अनि तिमी त्यस्तोमा गयो भनेर त्यसो भनेको पनि छ मलाई पछि विश्वास गरेको पछि।
हजुर। हजुर।
भन्नु दे उनीहरूले त्यति राम्रो देवी भने पनि भनिरहोस्, जे भने नि भनिरहोस्, मैले येशूमा विश्वास गरेपछि गर्यो गर्यो, म छोड्ने छैन। मेरो मनमा अब येशूले बास गरेपछि गर्यो गर्यो, म छोड्ने छैन, जस्तै समस्या परे पनि म छोड्ने छैन प्रभुलाई भनेर मैले मनमा सोच्थ्यो। अनि त कान्छी बहिनीले नि जाऊ भन्ने, बाबाले नि जाऊ भन्ने, आमाले नि जाऊ भन्ने है, होटल र अनाथ आश्रम चर्चमा जाऊ भन्ने। मेरो बाबाले त्योभन्दा पहिले चर्च पनि चिनेको रहेछ, होटल र बगैँचा माथि एउटा खोला छ, त्यो खोला माथि छ त्यसरी सङ्गति बस्ने ठाउँ भनेर मेरो बाबाले भनेको मलाई पनि अनि आमालाई नि भनेको।
अलि ठुलो स्वरले भनिदिनु है आन्टी है।
हजुर, आमालाई नि भनेको, आमाले नि भनेको, बाबाले नि भनेको है, कान्छी भाइ कान्छी बहिनीले नि भनेको, भाइले नि भनेको, सबैले नै तिमी विश्वास गरे राम्रो हुन्छ भने जाऊ न त भनेर त्यसो भन्नुभयो है।
हजुर। हजुर।
त्यसपछि म जान्छु भनेर फेरि यस्तो भयो कि मैले एकदमै बार्ने कि यो बार हिँड्नु हुँदैन, यो बार साइड गर्नु पऱ्यो भनेर मैले के गर्थ्यो, एउटा कपडा र एउटा झोला कि ठुलो बाबाको घरमा ल्याएर राख्यो। अनि सायद त्यसरी सायद गर्नु हुँदैन भनेर कसैले खबर दिएको नि भए त हुन्थ्यो नि है, कसैले नि खबर पनि दिएन। मैले नजानेको नचिनेको, मलाई त परमेश्वरले क्षमा दिन्छ नि त है, हामीले नजानेको नबुझेको ठाउँमा परमेश्वरले क्षमा दिन्छ। मैले जानी जानी त्यसरी सायद गरेको नि होइन। शुक्रबार दिनमा मैले सायद गरेर अनि त्यो झोला बेलुकै ल्याइराखेर सायद गरेर शनिबार दिनमा म भोटोटर आयो। अनि त गाडीमा जाने कि हिँडेर जाने नानी भनेर त्यसो भन्यो मलाई। अनि त हिँडेरै जाने भनेर त्यसो भन्यो। म त कहिले भोटोटर पुगेर कसरी विश्वास गर्ने कसरी ग्रहण गर्ने भनेर म त पछि पछि त त्यो दुईजना भाइहरू हिँड्नै सकेन, यो दिदी पछि पछि हिँड्नै सकेन भन्छ।
हजुर।
एउटा परमेश्वरले मलाई शक्ति दिएर मलाई उचालेको पनि जस्तो लाग्यो कि मेरो मनमा।
हजुर।
आएको त भोटोटर सङ्गतिमा आइपुग्यो। अनि त आएको त कसै हाँस्ने रहेछ, कसै रुने रहेछ, कसै कराउने रहेछ। अनि त के हो त्यस्तो ढ्याङ्ग्रो जस्तो पो बजाउने रहेछ भनेर मेरो मनमा त्यस्तो सोच्यो, के हो त्यस्तो बजाएको, के हो त्यस्तो, अनि त के हो त रगत त्यस्तो गरेको भनेर मेरो मनमा सोच्ने। अनि त मैले त फेरि विश्वासीहरूलाई मैले भगवान् जस्तो पो सोचिदिएँ।
ए।
अझै पनि सत्य परमेश्वरलाई मैले चिनेको छैन। ठ्याक्कै जस्तै पहिला झाँक्रीहरूलाई यसरी माने नि त, त्यस्तै मैले विश्वासीहरूलाई माने। अनि उनीहरू प्रार्थना गर्ने बेलामा यसरी यहाँ त यता नि मान्छे यता नि मान्छे, अनि यसरी बिचमा बाटो रहेछ नि त, मैले यसरी दुई हात यसो गरेर अब विश्वासीहरूलाई पो भगवान् जस्तो परमेश्वर जस्तो विश्वासीहरूलाई पो मैले मनमा मेरो मनको कुरा परमेश्वरलाई थाहा छ, मैले भनेपछि तपाईँलाई नै थाहा भयो। अनि त यसरी मैले दुई हात बिन्ती गरेर मलाई मात्रै निको बनाइदियो, मलाई मात्रै निको बनाइदियो। यस्तो भजन यस्तो राम्रो लाग्ने मलाई। अनि प्रार्थना भनेको मैले जान्ने थिइनँ, भजन चाहिँ अचम्मै राम्रो लाग्ने मलाई। एउटा दिदीले मलाई गाउँमा आउँदाखेरि एउटा दिदीले मलाई भजन सिकाइदिनु भएको छ है, यस्तो राम्रो लाग्ने भजन।
हजुर।
अनि त म विश्वास हिरालाल अहिले उठाइलानु भयो, हिरालालसँग चाहिँ म बातचित भयो है। हिरालालसँग चाहिँ म पास्टरसँग म बोलेँ, साँच्ची नै म निको हुन्छ भने म बुद्ध धर्म मान्छु, यस जन्तर लामाहरूले लगाइदिने मेरो बहिनी ज्वाइँ लामा हो, अनि लामाले लगाइदिने एउटा जन्तर के, त्यो जन्तर यस्तो माया गरेर राख्ने मैले त्यो जन्तर के, अनि त्यो जन्तर जतै लाए पनि जतै गए पनि मैले सम्झिने त्यो जन्तरलाई चाहिँ कति नै नबिर्सिने, त्यो जन्तर पनि मैले लाएर आएको। म त बुद्ध धर्म मान्छु, म त हाम्रो जान सबै बुद्ध धर्म मान्छ, म त बुद्ध धर्म मान्छु भनेर भन्यो है। त्यसपछि बुद्ध त परमेश्वर होइन भनेर त्यसो भन्यो। मेरो मनमा यस्तो रिस उठ्यो कि त्यस्तो राम्रो बुद्ध भगवान्लाई पनि कस्तो परमेश्वर होइन भनेर यो पास्टरले किन त्यसो भन्यो भनेर मेरो मनमा चाहिँ त्यस्तो लाग्ने। तर पास्टरसँग चाहिँ मैले भनिनँ, मेरो मनमा मात्रै त्यस्तो लाग्ने, मलाई यसरी रिस उठ्ने, बुद्ध त अचम्मै राम्रो भगवान् भनेर मैले बुद्ध धर्म मान्थेँ। अनि त बुद्धको एउटा बिहे नगर्नेहरू, एउटा कुमारीहरू पनि त्यो
हजुर।
बुद्धनिर गएर उनीहरूले ध्यान गरेको छ है। त्यो त त्यसरी पनि स्वर्ग जान्छ भनेर त्यो कुमारीहरू गएको छ, त्यो त्यसमा गएको छ, त्यो धर्ममा उनीहरू धर्ममा गएको छ। अनि त म पनि त्यसमा जान्छु भनेर मेरो मनमा सम्झिन्थ्यो। अनि त कहिले त यो त बुद्ध धर्ममा पो जानु खोज्ने रहेछ, के के सोच्छ के के सोच्छ यसको मनमा त भनेर झाँक्रीले त्यसो नि भन्थ्यो, तर लामाले चाहिँ भनेन। अनि त्यसपछि मेरो मामा आयो, मेरो मामा पनि लामो काम गर्ने, यो मामाको मैले रक्सी खाने लामाको मैले कुरै नसुन्ने, रक्सी अनि सबैभन्दा अझै पनि चुरोट र त्यो सुर्तीको एकदमै नराम्रो, एकदमै नराम्रो, एकदमै घिनलाग्दो गन्ध आउने। सबभन्दा मैले संसारमा हुँदा पनि त्यो चुरोट र सुर्तीको चाहिँ कति पनि गन्ध मन नपराउने। अनि त्योभन्दा पहिले विश्वास नगर्ने भन्दा पहिले पसल पनि राखेको थियो। अनि त त्यो सुर्ती र चुरोट चाहिँ मन नपर्ने मान्छे म।
यस्तो मान्छे म अहिले झन् विश्वास गरेर झन् सकेसम्म चाहिँ त्यो सुर्ती चुरोट रक्सी चाहिँ छुनु नपरे नि हुन्छ जस्तो लाग्छ मेरो मनमा।
हजुर।
तर के गर्ने रक्सी चाहिँ।
अनि हजुरलाई सुरुमा परमेश्वरमा जानुपर्छ, येशूमा जानुपर्छ, त्यहाँ गएपछि निको हुन्छ भनेर चाहिँ कसले भन्यो तपाईँलाई? हजुर।
मलाई मेरो माइला भाइले भनेको।
हजुर।
अनि माइला भाइको साथीले माइला भाइलाई भनेको। अनि माइला भाइले सबै धेरै पनि माइला भाइले मलाई भनेको, मेरो माइला भाइले भनेको।
हजुर।
अनि त्यसपछि
अब हामी भिडियोको अन्तिमतिर छौँ है।
हजुर।
अनि तपाईँ परमेश्वरले तपाईँलाई एकदमै निको बनाउनु भएको रहेछ।
हजुर।
तपाईँको समस्या चाहिँ खासमा के थियो?
मेरो समस्या खास यो दाहिने पाता, यो पाता दुख्यो के, पाता चलाउनै भएन।
हजुर। हजुर। हजुर।
म हस्पिटल पनि गइनँ, कहीँ पनि गइनँ है।
हजुर।
त्यही कुचले गरममा बाँधेको कुचले झार्नुपर्छ भने त्यतिखेर त निको पनि हुन्थ्यो। अनि पछि पछि त निको त के हुने, मेरो ठ्याक्कै मुटुमा गयो है, मुटुमा गयो, मुटु त दुख्यो खतरा खतरा, त्यो काटेर फालिदिएको कुखुरा जस्तै भयो।
हजुर।
छोरी त काटेर फालिदिएको कुखुरा जस्तै भयो भनेर मेरो आमा आत्तियो। अनि ए राति पनि जाने झाँक्रीलाई बोलाउन, त्यो झाँक्री आएन आएन, आखिरीमा मुनि यसरी चाप्ने बेलामा झन् बेसरी साह्रै बिरामी हुने बेलामा झाँक्री आएन। अनि त्यही बहिनीको गाउँको झाँक्री पनि ल्यायो, त्यो झाँक्रीले नि निको बनाउन सकेन। त्यो झाँक्री सँगसँगै बोल्ने, झाँक्री सँगसँगै काम्ने गर्थ्यो म। अनि त मैले खै केही पनि देखेन। त्यो झाँक्री रिसाउनु पनि रिसायो, के कारणले त्यस्तो भएको भनेर त्यसो भन्यो झाँक्रीले है।
हजुर।
हजुर। अनि त्यसपछि आँत नि त्यसपछि अब त्यसरी भटोरा आउनुभयो। अनि हिरालालसँग मैले के अरे अब म पनि लामा लामा काम गर्थेँ पहिला।
हजुर, हुन्छ। अब हामी अलिक छोटकरीमा भनिदिनुहोस्, हामी भिडियोको अन्तिममा छौँ आन्टी है।
शङ्का त्यही विचार थियो। अनि त पछि त्यो हिरालालले अब त्यसो भन्यो है। अनि त हो रहेछ, पास्टर काम गरेको लामै रहेछ त, उसले पनि विश्वास गरेको रहेछ। अनि मैले पनि अब परमेश्वर साँच्चीको परमेश्वरले मलाई निको बनाउँछ भने म जान्छु। मैले विश्वास गरेपछि मैले गर्यो गर्यो विश्वास म गर्छु, विश्वास गरेपछि गर्यो गर्यो म कुनै छोड्ने नै छैन भनेर मेरो मनमा यस्तो दह्रो, मैले यस्तो बलियो सम्झिन्थ्यो मैले। त्यसपछि अनि पछि त भोटरमा म धेरै बस्नु पऱ्यो। अनि त खोइ त अहिलेसम्म निको नै भएन नि त, के के हो भने भन्थ्यो मैले पास्टरहरूसँग। बिस्तार बिस्तार निको हुन्छ नानी, नआत्तिनु नआत्तिनु भन्थ्यो। अनि त्यसो भन्थ्यो आँत नि भनेर फेरि मेघराज पास्टरले पनि मलाई भन्थ्यो। त्यो पास्टरले तिमी फेरि प्रार्थना गर्ने बेलामा जताततै कराएर प्रार्थना जताततै कराएर गर्नु भन्दैन, मन मनमा प्रार्थना सम्झिन्थ्यो।
हुन्छ।
अनि म बिस्तार बिस्तार प्रभुमा आएर म निको भएँ।
हजुर, हुन्छ, धन्यवाद तपाईँलाई।
जय मसीह,
यस भिडियोलाई यहाँहरू सबैजनाले अन्तिमसम्म हेरिदिनु भएको निम्ति धन्यवाद। र आजको यस भिडियोबाट म बिदा चाहन्छु। र अन्तिममा जाँदा जाँदै यहाँहरू सबैजनालाई म यस भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। र तपाईँलाई कस्तो लाग्यो यो भिडियो तल कमेन्ट गर्न नभुल्नुहोला भनिकन म आजको भिडियोबाट यहाँबाट बिदा हुनेछु। सबैजनालाई जय मसीह।
जय मसीह।